नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा माओवादी केन्द्रले आइतबार संसदीय दलको बैठक बोलाइएको छ। आइतबार बिहान 11 बजे सिंहदरबारमा संसदीय दलको बैठक बोलाइएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रको सांसद हितबहादुर तामाङ बैठकमा अनिवार्य उपस्थित हुन प्रमुख तहमा अनैतिक राजनीतिक गतिविधि देखिएको भन्दै आफू देश र जनविरोधी राजनीतिको मतियार नहुने बताएका छन्। तसर्थ देश र जनविरोधी राजनीतिको मतियार हुनुभन्दा त्यस दूषित खेलबाट आफूलाई अलग गर्दछु उनले पत्रकारहरूमाझ भनेका छन्। हिमाल पारीको जिल्ला मुस्ताङको घरबजोङ्ग गाउँपालिका 5 थिनीबाट डुम्बातर्फ जाँदै गरेको ग 1 ख 6852 नम्बरको ट्रक दुर्घटनामा हुँदा 2 जनाको निधन हुनुको साथै 5 जना घाइते भएका छन्। सदरमुकाम जोमसोमबाट थिनी हुँदै डुम्बातर्फ जाँदै गरेको ट्रक थिनी खोलाको अस्थायी पुलमा आज बिहान दुर्घटना भएको थियो। ट्रक दुर्घटनामा परी गोकुलगङ्गा गाउँपालिका 1 रामेछापका 38 वर्ष चित्रबहादुर श्रेष्ठ र 26 वर्ष मणिका श्रेष्ठको घटनास्थलमै निधन भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका इन्सपेक्टर आशिष अधिकारीले बताउनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिन आह्वान गरेका छन्। नेता खनालले भारतमा उपचारको क्रममा रहँदा आज देउवालाई विश्वासको मत दिन एमाले सांसदलाई आह्वान गरेका छन्। विज्ञप्ति सार्वजनिक गर्दै देउवालाई मत दिन आह्वान गरेका छन्। म नेकपा एमालेका संसदीय दलका सम्पूर्ण माननीय सदस्यलाई कुनै पनि प्रकारको अलमल र आक्रोशबाट प्रभावित नभई देउवा सरकारलाई विश्वासको मत दिन हार्दिक आग्रह गर्दछु, उनले भनेका छन्। मेरो मत पनि विश्वासको मत लिँदा देउवा सरकारकै पक्षमा हुने कुरा पनि यो वक्तव्य मार्फत प्रशस्त पार्न चाहन्छु। प्रधानमन्त्री देउवाले आइतबार अपराह्न 4 बजे प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिँदैछन्। सर्वोच्च अदालतले प्रधानमन्त्रीमा नियुक्तिको परमादेश दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले 29 असारमा देउवालाई प्रधानमन्त्री नियुक्त गरेकी छिन्। पर्सामा अघिल्लो दुई आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा आपराधिक घटनामा वृद्धि भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पर्सामा गत आर्थिक वर्ष 2077-78मा आपराधिक घटनामा वृद्धि भएको हो। प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78मा 1173वटा विभिन्न किसिमका अपराधका घटना दर्ता भएका छन्। आर्थिक वर्ष 2073-74 1081 र 2075-76मा 944वटा आपराधिक घटना दर्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालका अनुसार आर्थिक वर्ष 2077-78मा दर्ता भएका 1173 घटनामा संलग्न 1113 जना अभियुक्तलाई पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याइएको छ। जसमध्ये 20 जना महिलासहित 1092 जना नेपाली नागरिक र 1 जना महिलासहित 74 जना विदेशी नागरिक रहेका छन्। नेपालमा रेलवेको ट्र्याक टेस्ट आइतबार बिहान गरिएको छ। धनुषाको इनरुवा हल्टबाट छुटेको रेलवेको ट्र्याकमा आएको पशु चौपायालाई किच्दै पार भएको छ। आइतबार बिहान 11 बजेर 15 मिनटमा जनकपुर रेलवे खजुरी महुवा स्थित ट्र्याकमा रहेको एक खसी र एक बाख्रालाई काट्दै पार भएको स्थानीयहरूले जनाएका छन्। 11 बजेर 48 मिनटमा कुर्था स्टेसन पुगेको छ। कुल 33 मिनटमा 120 किलोमिटर प्रति घण्टाको स्पिडले कुर्था पुगेको जनाइएको छ। रेलवेका महाप्रबन्धक गुरुङ भट्टराईले आफ्नो फेसबुक र सूचना जारी गरी साउन 3 गते रेलवे ट्र्याकको परीक्षण हुने भन्दै ट्रकमा गाई, भैँसी, बाख्रा र बालबालिकाहरूलाई नछाड्न आग्रह गरेका थिए। आइतबार गरिएको ट्र्याकको स्पिड टेस्टको क्रममा खजुरीबाट निस्किँदै महुवा स्थित रहेको ढल्का नजिकै ट्र्याक्टरमा रहेको बाख्रा र खसीलाई किच्दै पार भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 17 लाटीमाईमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। स्थानीय 35 वर्षीय मनोज खत्रीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। घर नजिकै रहेको पोखरीमा करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएको उनको विराट चिपिङ्ग हस्पिटल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। बर्दियामा बाघको आक्रमणमा परी फेरि एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया बाबा नगरपालिका वार्ड नम्बर 6 मोतीपुर बस्ने वर्ष 70का गोरे थापा रहेको प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिनुभएको छ। शिवपुर फाटा सामुदायिक वनमा भैँसी गोठाले गएको अवस्थामा उनलाई बाघले आक्रमण गरेको हो। उनीसँगै गोठाला गएका स्थानीयहरू घर फर्किँदा निज गोरे थापा घर नआएकाले स्थानीयवासीहरू जङ्गल गई खोज तलास गर्दा भेटिएनन्। आइतबार बिहान स्थानीयवासीले प्रहरी पोस्ट बकुवामा जानकारी गराएपछि सशस्त्र प्रहरी निरीक्षक अब्दुल कलाम खाको प्रहरी टोली ठाकुरद्वारा राष्ट्रिय निकुञ्जबाट जमदार जयबहादुर चन्द्र 8 जना 3वटा हात्ती सहितको टोली र स्थानीयले खोज तलास गर्ने क्रममा आज बिहान 8 बजे ओरही पुलदेखि अन्दाजी 500 मिटर तल खोलाको बाँध नजिकै थापाको शव छेदविच्छेद अवस्थामा फेला परेको हो। भक्तपुरका सबिन श्रेष्ठ च्यामासिंह स्थित बागेश्वरी माध्यमिक विद्यालयमा अध्ययन गर्दछन्। निजी विद्यालयमा पढ्दै आएका उनी अभिभावकको निर्णयसँगै सामुदायिक विद्यालयमा पढ्न पुगे। सानै कक्षादेखि निजी विद्यालयमा गएका दीप प्रज्वल बानिया कोरोना सुरु भएसँगै पञ्चकन्या माध्यमिक विद्यालयमा पढ्न थाले। चाँगुनारायण नगरपालिका वार्ड नम्बर 8 बस्ने उनी पढ्नलाई कमल विनायक स्थित विद्यालय जान्थे, तर कोरोना बढेसँगै नजिकैको विद्यालय पढ्न थाले। निजी स्कुलमा पैसा तिर्न गाह्रो भयो, पढाइ पनि अहिले उस्तै हो, के सरकारी के निजी अनि भन्छन्। आजभोलि सामुदायिक विद्यालयमा पनि पढाइ राम्रो छ। नेपाली अङ्ग्रेजी दुवै माध्यमबाट पढाइ हुन्छ। सरकारी स्कुलमा खासै पैसा तिर्नु पर्दैन। घर नजिकै भएकाले केही समयमा परे तुरन्तै विद्यालय पठाउन सक्ने हुँदा सामुदायिक विद्यालयमा भर्ना गरिदिए। राम्रैसँग पढ्दैछ, उनका अभिभावकहरूले भनेका छन्। नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9628 नमुना PCR तथा एन्टिजेन विधिबाट परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका छन्। आज थप 1667 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 6,32,074 पुगेको छ। नेपालमा कोरोनाबाट आज थप 23 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9550 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरससँग जुधिरहेको अमेरिकामा अब दुर्लभ मङ्कीपक्स भाइरस आएको छ। टोक्सोमा यो भाइरसबाट संक्रमित एक बिरामीको भेटिएका छन्। Center for Disease Control and Prevention CDC अनुसार जुन व्यक्तिमा यो संक्रमण पाइएको हो ती व्यक्ति हालै नाइजेरिया गएर आएका थिए। बिरामीलाई इलाजमा एक अस्पतालमा भर्ना गरिएको छ। अधिकारीहरूले विमानमा उनको स्थानमा आएका अरू मानिसहरूको खोजी गरिरहेका छन्। CDC अनुसार नाइजेरिया, बेलायत, इजरायल र सिङ्गापुरबाट फर्किएका 6 यात्रीमा पनि मङ्कीपक्सका केस भेटिएका छन्। जानकारीका अनुसार मङ्कीपक्सबाट मृत्यु हुने खतरा 11% सम्म हुन्छ। मङ्कीपक्स अधिकांश मध्य र पश्चिम अफ्रिकाको दूरदराजका क्षेत्रमा हुन्छ। बान्दर, चमेरा, मुसासहित कैयौँ जनावरमा यो भाइरस रहन्छ। यो भाइरस मानिसमा पनि फैलिन सक्छ। अब खेल खबर। यसअघि सर्वाधिक धेरै लाइक गरिएको फोटो रोनाल्डोले पोस्ट गरेका थिए। मेसीले गरेको पोस्टमा समाचार तयार गर्दासम्म 2,75,000 भन्दा धेरै लाइक आइसकेको छ। यसअघि रोनाल्डोले 25 नोभेम्बर 2020मा डिएगो म्याराडोनाको निधनपछि र म्याराडोनाप्रति सम्मान प्रकट गर्दै फोटो पोस्ट गरेका थिए। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।